दर्शकवृन्द नमस्कार। The timeline च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई यस भिडियोमा भूकम्पका बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दैवी एवं प्राकृतिक विपत्ति नै भूकम्प हो। अकल्पनीय र अनुमान गर्न नसकिने ठूलो विपत्ति नै भूकम्प हो। अकल्पनीय विपत्ति भएकै कारण पृथ्वीमा भूकम्पले धनजनको ठूलै क्षति गर्दै आएको छ। पृथ्वीलाई शेष नागले काँधमा अड्याएको र भार भएपछि काँध फेर्दा कम्पन हुन्छ र भुइँचालो जाने गर्छ भनेर बुढा पाखाले केटाकेटीलाई सुनाएको धेरैले सुनेका छौँ। आधुनिक विज्ञानले जमिन मुनि प्लेट छ, त्यसको घर्षण हुँदा भूमिकम्पन हुने गर्दछ भनेको छ। शेष भन्नु सर्प हो। विज्ञानले भनेको प्लेट पनि लामो आकारको हुँदा कुरो उस्तै उस्तै, खाली प्रस्तुतिको तरिका मात्र फरक हो भनेर भन्न असहज भने हुँदैन। अब चर्चा गरौँ सेकेन्डमा सयौंको ज्यान लिन सक्ने भूकम्प भनेको के हो, यो कसरी कुन ठाउँमा जान्छ त? सामान्यतया भूकम्प भनेको पृथ्वी हल्लिनु हो। पृथ्वी जुनसुकै कारणले हल्लिएको भए पनि त्यो भूकम्प हो। भूकम्प चार किसिमले जान्छ। पहिलोमा टेक्टोनिक प्लेटको चालको कारण, दोस्रो ज्वालामुखी विस्फोटका कारण, तेस्रो कोल्याप्स भूकम्पका कारण र चौथो भनेको आणविक परीक्षणका कारण जाने गर्दछ। पृथ्वीमा सातवटा मुख्य प्लेटहरू हुन्छन्। ती सातवटै प्लेटहरू सँगै हिँडिरहेका पनि। जब ती प्लेटहरू एक आपसमा ठोक्किन्छन् अनि पृथ्वीमा भूकम्प जान्छ। दुईवटा प्लेटहरू जुन ठाउँमा ठोक्किन पुग्छन् त्यो ठाउँमा सबैभन्दा ठूलो भूकम्प जाने गर्दछ। यो तीन किसिमले हुन्छ। भूकम्प जहिले पनि दुईवटा वेभ मार्फत जान्छ। पहिलो बडी वेभ र दोस्रो सर्भिस वेभ। बडी वेभमा प्राइमरी र सेकेन्डरी र सर्फेस वेभमा रेली र लब भन्ने फरक फरक प्रकारका वेभहरू हुन्छन्। विभिन्न सिद्धान्तका अनुसार भूकम्प होरिजेन्टल र भर्टिकल वेभबाट जान्छ, तर कहिलेकाहीँ यी दुवै वेभबाट पनि जाने गर्दछ। यसरी गयो भने यसले पृथ्वीमा ठूलै असर पुर्याउँछ। करिब 4 अरब 57 करोड वर्ष पहिले विभिन्न ग्यास र अन्य पदार्थका ठोस कणहरू बोकेको नेबुला नामक विशाल बादल अगाडि बढ्दै गर्दा आफैले आफ्नो तौल धान्न नसकी बीचमा भित्रतर्फ भाँसिएर गुरुत्वाकर्षणको कारणले भुमरीमा परी त्यही भुमरीमा घुमिरहँदा बल्ने ग्यासहरू जति एक ठाउँमा जम्मा हुँदै हुँदै एउटा विशाल आगोको डल्लो बनेको थियो। त्यही डल्लो पछि सूर्यमा परिणत भएको अनि त्यही डल्लो बन्ने क्रममा अन्य ग्रह तथा ठोस पदार्थहरू अझै टाढा उछिटिएर तिनीहरू पनि गुरुत्वाकर्षणको अर्को घेरामा घुम्दा घुम्दै पृथ्वी लगायतका ग्रहहरू बनेको थियो भन्ने किंवदन्ती रहेको छ। यो कुरामा सबै वैज्ञानिकहरू लगभग सहमत छन्। पृथ्वी पनि सुरुमा विभिन्न धातु लगायतका पदार्थहरू पग्लेर बनेको हजारौं डिग्री तातो भकभकी उम्लिरहेको अर्ध तरल वस्तुको नरम डल्लो थियो। तर यो तरल पदार्थ अझै उम्लिरहँदा गह्रौँ पदार्थको झोल बीचमा पर्दै गयो र अलि हल्का ढुङ्गा जस्ता पदार्थहरू उक्त डल्लाको बाहिरी सतहमा रहे। करोडौं वर्षको अन्तरालमा विभिन्न माध्यमले तापक्रम कम हुँदै गयो। यसै क्रममा जीवानुकूल वातावरण निर्माण भई पृथ्वी यस अवस्थामा आइपुगेको विज्ञानको भनाइ छ। अध्ययनका क्रममा पृथ्वीको सतहलाई विभिन्न तहमा वर्गीकरण गरेको पाइन्छ। पृथ्वीको 5100 देखि 6368 किलोमिटरसम्म गहिराईको सतहलाई केन्द्रको भित्री भाग, 2900 देखि 5100 किलोमिटरसम्मको गहिराईको सतहलाई केन्द्रको बाहिरी भाग, 100 देखि 2100 किलोमिटरसम्म गहिराईको सतहलाई म्यान्टल अनि म्यान्टलको भित्री सतहलाई एस्थेनोस्फेयर र बाहिरी सतहलाई लिथोस्फेयर भनेर भनिन्छ।
हामीहरू बसोबास गर्ने पाप्रो अर्थात् धरातल 0 देखि 100 किलोमिटरसम्मको सतह हो। हाम्रो भूसतहको 9 माइल तलको चट्टानमा दिएको कम्पनका कारण काठमाडौँ पुरै हल्लिने गर्दछ। काठमाडौँलाई ताकेर हान्ने यो धक्काको शक्ति 20 आणविक हतियार फुट्दा हुने शक्तिभन्दा कम हुँदैन। हिन्दू यार्लिङ रेखामा पर्ने नेपाल क्षेत्रमा औसत 75 वर्षमा 8 रेक्टर स्केलमा महाभूकम्प जाने गरेको छ। यसको मूल कारण नेपालको दक्षिणी सीमा सतह मुनिको लामो धाजामा हुने नियमित हलचल हो। यहाँ 3-4 करोड वर्ष पूर्व भारतीय उपमहाद्वीपको चट्टान युरेसिया तिब्बतियन चट्टानसँग जुधेको भन्ने भनाइ छ। यसै कारण यो भूमि सतह मुनि रहेको भारतीय प्लेट हरेक वर्ष 1 इन्चका दरले उत्तरतिर सरेको र दुवै प्लेटबीच घर्षण हुँदा पृथ्वीको माथिल्लो भागमा चिरा नपरुन्जेल ऊर्जा र तनाव पैदा भइरहने र यो ऊर्जा र तनाव आणविक हतियार सरहको हुने गर्छ। 2072 सालको भूकम्पका कारण काठमाडौँ 2 मिटरले दक्षिणतिर सरेर 1 मिटरको थप उचाइ प्राप्त गरेको कुरा सार्वजनिक भएको थियो। पृथ्वीको सतह मुनिको लामा धाजाका कारण नेपाल उच्च भूकम्पको जोखिममा देखिन्छ। यो धाजाको लम्बाइ 1400 माइलसम्मको भएको भारतीय र तिब्बतियन प्लेटको निरन्तर घर्षणले यहाँको उचाइ हरेक वर्ष 1 सेन्टिमिटरका दरले उठिरहेको 40-50 वर्षको औसत समयमा दक्षिणी र उत्तरी प्लेटबीच घर्षणको गति बढ्नाले नेपालमा महाभूकम्प जाने गरेको तथ्य सार्वजनिक भएका छन्। पृथ्वीको सतह मुनिको लामा धाजाका कारण नेपाल उच्च भूकम्पको जोखिममा देखिन्छ। पृथ्वीमा 3 तहहरू छन्। ती हुन् क्रस्ट, मेन्टल र कोर। ठोस चट्टानभित्र प्लेट बनेर बसेको भाग क्रस्ट हो। यो बाहिरी सतह भएको र मानव बस्ती यही हुने गर्छ। हिमाली क्षेत्रमा यसको मोटाई 70 किलोमिटरसम्म र समुद्री सतहमा 5 किलोमिटरसम्मको हुने गर्दछ। क्रस्ट भन्दा तलको मेन्टलको मोटाई 2900 किलोमिटरसम्मको हुने गर्दछ। मेन्टल पग्लिएर पाक्ने 1300 डिग्री सेन्टिग्रेडसम्म म्याग्माको लेदो माथि ठूला प्लेटहरू तैरिएर रहेका छन्। म्याग्मामा छचल्किएर प्लेटहरूले ठक्कर दिँदा जमिन मुनिबाट बम पड्के जस्तै गरी पटक पटक आवाज आएको त हामीले 72 सालको भूकम्पबाट सुन्यौं नै। भारतीय प्लेट तिब्बतियन प्लेट मुनि छिरेको, अघि बढ्न नसकेको, दुवै प्लेट रड्किँदा चट्टानमा चाप परेकोले नेपालमा भूकम्पको ठूलो धक्का बेहोर्नु पर्यो। भारतीय र तिब्बतियन प्लेट मिलेर हाम्रा हिम श्रृङ्खलाहरू बनेका छन्। यति श्रृङ्खला पूर्वमा म्यानमारदेखि पश्चिममा अफगानिस्तानसम्म छन्। 2400 किलोमिटर भूसतह मुनि रहे पनि सबैतिर कम्पन भने हुने गर्दैन। जहाँ कम्पन हुन्छ त्यो पनि 75-100 वर्षको अन्तरालमा मात्र। विश्वभर रहेका प्लेटमध्ये जापान र इन्डोनेसियाका आफ्नै प्लेट रहेका छन्। चिलीको पनि स्वतन्त्र प्लेट छ। कुनै एक प्लेट अर्को प्लेटमा छिरेपछि तल्लो भागभित्र छिर्ने र माथिल्लो भाग माथि उठ्ने हुन्छ। भारतीय प्लेट तलतिर उत्तरतिर छिरेको र तिब्बतियन प्लेट माथितिर दक्षिणतिर छिर्न पुग्यो। तलतिर गएको शक्ति थाम्न नसकी विस्फोट हुन पुग्यो र नेपालमा कम्पन भयो। भूकम्प विज्ञानको भाषामा टेक्टोनिक प्लेटहरूको सीमामा हुने छिद्रलाई फल्ट लाइन भनिन्छ। पृथ्वीको लेथोस्फियरमा रहेको भूकम्प सुरु हुने बिन्दुलाई फोकस र त्यही फोकसको सिधा माथि पर्ने जमिनलाई इपिसेन्टर भनिन्छ। पछिल्लो समय नेपालमा पनि दिनहुँजसो 1 देखि 4 रेक्टर स्केलका साना पराकम्पहरू गइरहेका छन्, जुन हामीले महसुस पनि गर्न सक्दैनौँ। ठूलो भूकम्प गएको क्षेत्रमा तत्पश्चात साना साना कम्पन हुने प्रक्रिया नै पराकम्प हुन्। ती साना पराकम्पले कुनै क्षति नगर्ने, तर 5 रेक्टर स्केलभन्दा माथिको भूकम्पले मात्र क्षति गर्ने गर्दछ। भूकम्प intensity, magnitude, seismic movement, movement magnitude आदि विधि अपनाएर नाप्न सकिन्छ। तथापि आजकल म्याग्निच्युड विधि नै बढी प्रचलनमा छ। भूकम्प नाप्ने यन्त्रलाई सिस्मोमिटर भनिन्छ। यसले पृथ्वीको सतह कति जोडले हल्लेको छ भन्ने मापन गर्दछ। भूकम्प मापन गर्ने एकाइलाई रिचर स्केल भनिन्छ, जसले लगरिदमिक इकाइमा मापन गर्दछ। त्यसको अर्थ 6 रेक्टर स्केलको भूकम्प 5 रिक्टर स्केलका भन्दा 10 गुणा शक्तिशाली हुन्छन्। लामो समयको अन्तरालमा हजारौं वैज्ञानिकको लगनशील अनुसन्धान, मानव निर्मित विभिन्न मापन यन्त्र र जीपीएस लगायतका तरिकाको माध्यमले आज हामीले पृथ्वीको बनोट, प्लेटको बनोट, यिनीहरू चल्ने तरिका, भूकम्प आउने कारण र आउने ठाउँ थाहा पाउन सक्छौँ। तर पनि कुन स्तरको भूकम्प कहाँ र कहिले आउँछ भन्न सक्ने अवस्था भने अझै पनि निर्माण हुन सकेन। तसर्थ हाललाई इतिहासको सबैभन्दा विनाशकारी भूकम्प आफ्नै ठाउँमा छिट्टै आउँदै गरेको अनुमान गरी त्यही अनुरूपका सम्भाव्य सुरक्षाका उपायहरू अवलम्बन गर्नु नै मानव मस्तिष्कको सबैभन्दा विकसित सोच ठहरिन्छ। भूकम्पको इतिहासमा सन् 1960मा चिलीमा 9.5 रेक्टर स्केलको भूकम्प टेक्टोनिक प्लेटका कारण गएको थियो। त्यसपछि 2004मा इन्डोनेसियामा 9.3, 2011मा जापानमा 9.5 र नेपालमा 1990मा 8.4 रेक्टर स्केलका ठूला भूकम्पहरू मापन गरिए। यस्तै 2072मा पनि गोर्खामा यही टेक्टोनिक प्लेटका कारण भूकम्प गएको तथ्याङ्क भूकम्प मापन केन्द्रले राखेको छ। नेपालको इतिहासमा हरेक 80 देखि 100 वर्षको अन्तरालमा ठूलो भूकम्प जाने गरेको छ। भूकम्प जहिले पनि शक्तिको सञ्चितबाट हुन्छ। चट्टानले सञ्चित भएको शक्तिलाई थेग्न सकेसम्म थेग्छ र जब शक्ति धेरै भई चट्टानले थेग्न नसक्दा विस्फोट भई भाँसिन्छ र भूकम्प जान्छ। हाल भूकम्पविदहरूले गरेको अध्ययन अनुसार वैशाख 12 गतेपछि गोर्खादेखि भारतको देहरादुनसम्म दुईवटा प्लेटहरू जुधेर बसेको तर भूकम्प नगएको अवस्था छ। यसकारण नेपालको गोर्खादेखि र भारतको देहरादुनसम्मको क्षेत्र अति जोखिममा रहेको भूकम्पविदको भनाइ छ। साना साना भूकम्पहरू बेला बेलामा गइरहे एकैचोटि ठूलो महाभूकम्प आउने खतरा कम हुने गर्छ, किनकि त्यसो हुँदा प्लेटहरू एक आपसमा घिस्रिँदा सञ्चित भएको शक्ति थोरै थोरै गर्दै निस्तेज हुन्छ। त्यसैले पछिल्लो भूकम्पले मध्य नेपालमा अब महाभूकम्प जाने सम्भावना केही भए पनि घटेको छ। तर युनिभर्सिटी अफ कोलोराडोका भूगर्भविद रजर विल्हामले प्रख्यात जोर्नल नेचरमा सन् 2001मा प्रकाशित गरेको शोधपत्रले पश्चिम नेपालमा भने महाभूकम्पको खतरा अझै पनि उत्तिकै रहेको देखाउँछ। पूर्वी नेपालमा चाहिँ सन् 1934को भूकम्पले गर्दा त्यस्तो महाभूकम्पको सम्भावना भने केही कम भएको छ। तर नेपाल प्लेटहरूको सिमानामा रहेकाले यहाँ पछिल्लो महाभूकम्प भन्दा पनि ठूला भूकम्प जाने सम्भावनालाई पनि नकार्न नसकिने कुराहरू वैज्ञानिकहरू बताउँछन्। साना साना भूकम्पहरू त यस क्षेत्रमा बारम्बार गइ नै रहन्छन्। भूकम्पको प्रक्रिया धेरै हदसम्म बुझिएको भए पनि पृथ्वीको बनावट अत्यन्तै जटिल भएकाले यसको भविष्यवाणी गर्न निकै कठिन हुन्छ। तथ्याङ्कशास्त्रका अनुसार यसको सम्भावना अनुमान गरिने गर्छ, जुन पहिले भएका भूकम्पहरूको गणनामा आधारित हुने भएकाले ठ्याक्कै यकिन भने गर्न सकिँदैन। नेपालको आफ्नो अवस्था यकिन गरेर मात्र विकासका पूर्वाधार तय गर्दा बढी जोखिम सहनु पर्दैन। भूकम्पकै कारण हाल हाम्रा रमणीय हिमाली श्रृङ्खलाको उचाइ घटेको र राजधानी उपत्यका लगायत पहाडी सतहका भूभागको उचाइ बढेकाले पनि सबैले यसबारे सोच्नुपर्ने बेला छ। निर्माणकर्ता सिकर्मी, डकर्मी, ठेकेदारहरूलाई यसबारे चेतना र कुनै तालिम दिइएनन्। पैसा फालाफाल हुँदैमा वा सिङ्गापुर, जापान, थाइल्यान्डको नक्कल गर्दै भूमिले धान्नै नसक्ने गरी महलहरू तयार भए। नेपाली शैलीका घर, नेपालीपनका भवनबाटै जिन्दगी राम्ररी चल्छ भन्ने कुरा कसैले बुझेनन्। सरकारले राजस्वतिर मात्रै ध्यान दियो, प्रविधि र डिजाइनतिर अध्ययन र अनुसन्धानसम्म ध्यानै दिएन। दर्शकवृन्द, यो थियो भूकम्पका बारेमा बनाइएको जानकारीमूलक भिडियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै जानकारीमूलक तथा रोचक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।